गुड मर्निङ, शुभ बिहानीको न्यानो न्यानो स्वागत छ शेर्पा जोजो भ्लगमा हजुरहरूलाई। फेरि आज शेर्पा जोजोले नयाँ भिडियो लिएर आएको छु यहाँ मैले हजुरहरूमाझ। तपाईँहरूलाई आजको भिडियो के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि ससुराली 2 दिन बसेर आएँ। यहाँ टेंकीको काम र यो समाज घरको त्यो कामले गर्दाखेरि थाकेको थिएँ, घरि यता कुद्नुपर्ने घरि उता। 2 दिन चाहिँ रेस्ट गर्नु गएको थिएँ, मजाले 2 दिन रेस्ट गरेर आएँ। अन्त आज चाहिँ तपाईँहरूलाई शुभ बिहानीमा यहाँ मैले जुन अस्ति टेंकीको काम गरिसकेको थिएँ भने हौ त्यो टेंकी चाहिँ म तपाईँहरूलाई देखाउने छु, कम्प्लिट भयो यस्तो यस्तो भनेर देखाउने छु। समाज घरको त मैले कम्प्लिट भएको देखाएँ हजुरहरूलाई। आजको भिडियोमा हेर्नुहोस्, म यसो एकछिन त्यहाँ पानी बनाउनु गएको थिएँ यहाँ जङ्गलमा, त्यो घरमा खाने पानी बन्द भएर चाहिँ त्यहाँ पानी बनाउनु गएको थिएँ। अन्त यहाँ साथीसँग पानी बनायो अरे। यहाँको नजारा पनि हेर्नुहोस्। यहाँबाट गयो भने चाहिँ अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ, तपाईँको यो भन्छ भालेपोथी झर्ना भनेर त्यो भिडियो देख्नुहुन्थ्यो, तर म त्यो झर्नापट्टि गएन, म यता अलिक माथिबाट पानी बनाएर आएँ। यहाँ त्यही रोड त्यही बाटो हो, हेर्नुहोस्। हेलो ओ साथी, यहाँ चाहिँ अब जुन नामुङ होमस्टे भन्छ त्यहाँ चाहिँ टुरिस्टलाई गाइड गर्नुहुन्छ, उहाँले ल्याएर आउँछ टुरिस्टलाई यहाँ उयसमा गर्नु ओर्नु। अन्त जुन कस्ट प्राइस छ, प्राइस पनि कम्ती लिन्छ है, प्राइस पनि कम्ती लिन्छ है।
कम्ती नै कम्ती नै।
टुरिस्टले जति दिन्छ त्यति तोक्दैन बिचरा। त्यो जुन भालेपोथी झर्ना भनेर मैले तपाईँलाई देखाएको थिएँ, हौ त्यो झर्नामा चाहिँ लगेर गाइड गर्नुहुन्छ उहाँले। उनीहरू छ 8-9 भाइ साथीभाइहरू छ। बादमा टुरिस्ट गाइड गर्नु आउँदाखेरि यहाँ नामुङ होमस्टेको जुन मिस्टर उज्जवल सुब्बा दाजु छ, उहाँले भन्दै थियो, भाइ तैँले पनि गाइड गर्दैन, तेरो अलिक राम्रो छ त्यो उयोहरू गर्नु ओर्नु भनेर भन्दै थियो। त्यति बेला भ्लग पनि बनाइदिनु यस्तो यस्तो हुन्छ त भनिरहेको छु। आज दिन त टुरिस्ट पनि देखेँ नामुङ होमस्टेमा, तर आज टुरिस्टहरूको भ्लग चाहिँ अब भोलिबाट चाहिँ पुरै छ, बादमा आएर चाहिँ म बनाउने छु। आज त मैले त्यो समाज घर कम्प्लिट भएको देखाएँ, टेंकीको चाहिँ म ससुराली गएकोले गर्दा देखाउनु पाएको थिइनँ। यहाँ सकेर पनि मिस्त्रीहरू पनि बाई बाई बिदा गरिदिइहालेँ। अन्त तपाईँहरूलाई अहिले म पानी बनाएर आएर चाहिँ म यहाँ देखाउँछु भनेर चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदै थिएँ। यो भैँसी निङ्ग्रो रबरले भन्थ्यो, हेर्नुहोस् त यी साथी हो, आज चाहिँ घरमा लानुपर्छ। ए ठिक्कै रहेछ। नामुङ होमस्टेको दृश्य हेर्नुहोस्, कति राम्रो दृश्य छ। यहाँ चाहिँ म एउटा तपाईँहरूलाई के देखाउँ भनेर चाहिँ भनेदेखिलाई यो नामुङ होमस्टे नयाँ अस्ति चाहिँ मैले देखेको थिइनँ। नयाँ यो अब भोलिदेखि टुरिस्ट चापा चाप रहेछ, आज पनि रहेछ, कम्ती रहेछ। यो हेर्नुहोस् होलो रहेछ। यो होलो चाहिँ कसरी चिनिन्छ भने हाम्रो पुर्खाहरूले चाहिँ पहिला, अहिले पो मान्छेहरू उयो भयो ओऱ्यो अल्छे भयो, सब मिसिनले गोरुहरू जोत्छ, मिसिनले बारीहरू खन्छ ओर्छ। पहिला चाहिँ यस्तो होलो जोतेर गोरुहरू जोत्थ्यो, होलोमा यसरी जोत्थ्यो ओर्थ्यो। यहाँ राखेको रहेछ। यो टुरिस्टहरूले पुरा मन पराउँछ, के हो भनेर सोध्छ पनि। यो हेर्नुहोस्, यो चाहिँ ढुङ्गाको अरे। मजाको दृश्य हेर्नुहोस्। अस्ति यहाँ थिएन, अहिले राखेको रहेछ, मजाको छ। हजुरहरूलाई नामुङ होमस्टे आउनु पऱ्यो भने कन्ट्याक्ट नम्बर पनि म तपाईँलाई दिनेछु। यो हेर्नुहोस्, Mister Ujjwal Subba Namung homestay contact number हेर्नुहोस्। तपाईँहरूलाई जुन मैले अस्ति त्यो के अरे भालेपोथी फल्स देखाएँ, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ, अनलाइन बुकिङ पनि गरेर आउनु सक्नुहुन्छ। आइसेक भन्छ यसलाई चाहिँ। हेर्नुहोस्, पहिला म 2014मा HMI training गएको थिएँ, के अरे उसबाट मैले पनि राथुङ ग्लेसियर सिक्किममा माथि HMबाट 1 महिनाको लागि गएको थिएँ। हामी 20जना लेडिसहरू थियो भने 30जना केटाहरू, सरहरूले गाइड गरेर लगेर गएको थियो हामीलाई। अन्त म पनि ट्रेनिङ गरेर बेसिक कोर्सै गएर आएँ त्यो उसमा HMI ट्रेनिङमा। माथि राथुङ ग्लेसियर भनेर गएको थियो हामी सिक्किमदेखि माथि, निकै 3 दिनको ट्र्याक हुन्थ्यो। अन्त तपाईँको याक्सुम भन्नेबाट चाहिँ हिँडेर जानुपर्ने, याक्सुमसम्म चाहिँ गाडी जान्थ्यो। त्यहाँ मैले बेसिक कोर्स पनि गरेर आएँ 2014मा। यो हेर्नुहोस्, यसलाई भन्छ तपाईँको जाँतो। उहिलेको मान्छेहरूले यो जाँतो चलाएर के अरे मकै पिन्थ्यो, त्यही रोटी मकैको ढेँडोहरू खान्थ्यो ओर्थ्यो। हेर्नुहोस्, खुबै रोमाञ्चक दृश्य।
अब हजुरहरूलाई लगेर जानेछु म। मेरो त्यो टेंकी कम्प्लिट त भयो भन्दै थियो, के कसो भयो हेर्नु जानेछु कम्प्लिट भएको टेंकी। आज चाहिँ अब लास्ट, यहाँ त हताहताई हुँदैन, त्यो भएर चाहिँ आज चाहिँ तपाईँलाई यो निङ्ग्रो जुन भैँसी निङ्ग्रो छ त्यो पनि टिपेर देखाउने छु। आज चाहिँ घरमा खानु लानु पर्ने रहेछ भैँसी निङ्ग्रो। हेर्नुहोस् है, रबरले साथीले नाम राखिदिनु भएको भैँसी निङ्ग्रो। साथीको पनि यता आउने काम त सक्यो, त्यो भएर आउनुहुन्न, फेरि बादमा ल्याइमाग्छ होला हौ रबर साथीले। यो टुप्पो अलिक उयो छिपेको रहेछ। निकै राम्रो भएको रहेछ यो अर्ग्यानिक, यसको दबाई रहेछ प्रेसरहरूकोदेखि लिएर सबै। अलिकति छिपिसकेको छ, अस्ति ढिलो भयो र चाहिँ यसो गऱ्यो, ए टुप्पामै टिप्यो। पुरै पो रहेछ साथीहरू, नआएको निकै भएछ कि, त्यो भएर पुरा पलाएछ। तर जुगाले चाहिँ पुरा माया गर्यो होला मलाई चाहिँ, अहिले हेर्नुपर्छ कति माया गर्यो। खुट्टामा चिलाउँदैछ जुगाले चाहिँ, हेर्नुहोस् है। ए अब छाक पुग्नु आँट्यो, उयो पनि दामी भएको रहेछ। जाने बाटो पो हेर्नु पऱ्यो त यहाँ त फेरि। ए जुगाले टोक्दा के पनि हुँदैन, जुगाले अलिकति खुन लाँदा मैला खुन लान्छ भनेर भन्छ। यस्तो निङ्ग्रो पाउँछ हेर्नुहोस् त। अस्ति मैले दुई तिनपल्ट टिपेको, फेरि पलाइहालेछ। हेर्नुहोस् है, आजको दिनको खानामा तिउन चाहिँ शेर्पा जोजोको यही भैँसी निङ्ग्रो हुन्छ। यहाँ पनि पलाएको रहेछ, यहाँ पनि पलाएछ साथी हो। ए छिपी त हालेछ, अब पनि टुप्पा त खानुहुन्छ। हेर्नुहोस् साथी हो, ल निङ्ग्रो चाहिँ छाक पुग्ने रहेछ। हजुर, तल पनि मलाई साथीले अघि साथीले टिपिराख्दै थियो। ल त कति खाने शेर्पा जोजोको फ्यामिली, पाँचजना फ्यामिलीमा हेर्नु त यी। ल हजुरहरूलाई पनि खानु मन पऱ्यो भने भन्नुहोस् है, शेर्पा जोजोसँग कन्ट्याक्ट राख्नुहोस्। जाउँ साथी हो, अब यो टेंकी के कसो भयो, पानी चाहिँ 15 दिन बादमा हाल्ने हो। अहिले तपाईँहरूलाई मैले बनाउँदै गरेको भिडियो देखाएको थिएँ, आज चाहिँ कम्प्लिट भएको देखाउँदैछु। भैयापाटीले राम्रै गरेको छ। यो 7 बाई 7 को टेंकी, यहाँ चाहिँ गाउँमा बाँडेर लाने उयो बनाएको के अरे पाइप हो, यहाँ चाहिँ गाउँमा बाँडेर लान्छ। हेर्नुहोस् मजाको बनाएको छ है टेंकी, कम्प्लिट पनि गरिसक्यो बिचराहरूले। अब 5-6 दिनमा चाहिँ आएर चाहिँ पानी हाल्ने काम छ मेरो। त्यहाँबाट तपाईँको यहाँ चाहिँ टी लगाइदिएर चाहिँ गाउँमा को कोले लान्छ उनीहरूको मर्जीले लान्छ, टी लगाइदिने काम छ। मुराली लगाइदिन्छु, त्यहाँ मुराली बनाएपछि सबले लान्छ। कम्प्लिट चाहिँ राम्रो गरेको छ भैयापाटीहरूले। कम्प्लिट भएको तपाईँहरूलाई भिडियो पनि आज शेर्पा जोजो भ्लगमा देखाइहालेँ मैले हजुरहरूलाई। हवस् त साथीहरू, आजको शेर्पा जोजो भ्लगको भिडियो के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जोजो हजुरहरूमाझ ल्याएर आउनेछु। अन्त भोलि अब 15 अगस्त, भोलिको भिडियो चाहिँ अति राम्रो नै हुनेछ शेर्पा जोजोको भ्लगमा। र पनि हेर्नु नभुल्नु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै मिठो मिठो भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। Bye bye.